हेलो फ्रेन्ड्स, तपाईहरुलाई लर्न एन्ड ग्रो युट्युब च्यानलमा स्वागत छ। अनि म सधैँको दिन जसरी आज पनि हजुरहरूलाई फेरि नयाँ च्याप्टरको क्वेसन एन्सर लिएर आइसकेको छु। आज हामीले क्वेसन एन्सर इन्टरनेट भन्नेको हामीले आज लेख्न गइरहेका छौँ। अनि यो चाहिँ क्लास 4 को साइन्सको बुकबाट लिएको हो। पहिलाको भिडियोमा हामीले यो इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीबाट कम्युनिकेसनको पनि मैले हजुरहरूलाई सेयर गरिसकेँ, what is कम्प्युटरको पनि सेयर गरिसकेँ, पेन सफ्टवेयरको पनि सेयर गरिसकेँ। आज चाहिँ मैले हजुरहरूलाई यो इन्टरनेट भन्ने च्याप्टरको सेयर गर्न जाँदैछु। यो चाहिँ पेज नम्बर 41 मा पर्छ। त्यसै गरी यो इन्टरनेट भन्ने च्याप्टरमा मात्र कतिवटा, मात्र 4वटा हेर्न सक्नुहुन्छ तपाईँले, मात्र यहाँ 4वटा क्वेसन एन्सरहरू रहेका छन्। यो भिडियो चाहिँ निकै सर्ट हुन्छ किनकि आज यसमा 4वटा क्वेसन एन्सर मात्रै रहेको छ। जति पनि मेरो भिडियो हेर्ने साथीहरू हुनुहुन्छ उहाँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हजुरहरूको माझमा यति मेहनत गरेर मैले सधैँ हजुरहरूलाई क्वेसन एन्सरको भिडियो लिएर आउने गर्दछु। त्यसैले भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला र यो भिडियो हजुरहरूको साथीहरूलाई सेयर पनि गरिदिनु होला। साथीहरू, अब हामी ढिलो नगरी हाम्रो आज क्वेसन एन्सरतिर जान्छौँ। साथीहरू, यसमा रहेको चारवटा क्वेसनको एन्सर, यहाँ क्वेसन मात्रै रहेको छ। यो क्वेसनको एन्सर मैले यो कपीमा लेखेर आइसकेको छु। साथीहरू, तपाईहरुलाई यो क्वेसनको एन्सर लेख्नु परेमा तपाईहरुले यो भिडियोलाई पज गरेर पनि लेख्न सक्नुहुन्छ। त्यसै गरी अब हामी फर्स्ट क्वेसनको एन्सरमा जान्छौँ है त। फर्स्टमा क्वेसन कस्तो रहेको छ त, what is internet भनेर हामीलाई सोधेको छ है। इन्टरनेट भनेको के हो त? Interconnection of many computer via networks is called internet भनेर हामीले लेख्न सक्छौँ यसरी। साथीहरू, अब हामी बी नम्बरमा जाउँ। Write any two use of internet भनेर सोधेको छ। इन्टरनेटको दुईटा युज हामीलाई सोधेको रहेछ। The two use of internet are भनेर do online shopping, make online payments भनेर हामीले यसरी इन्टरनेटको दुईटा युज लेख्न पनि सक्छौँ। अब साथीहरू, हामी जाउँ सी नम्बरमा। Is internet useful for students, write any two reasons भनेर सोधेको छ। Yes, internet is useful for students, its two reason are भनेर हामीले student can search complex topic on internet भनेर हामीले यसरी लेख्न सक्छौँ। अनि हामीले सेकेन्ड पोइन्टमा student can get information by the help of internet भनेर हामीले यसरी सेकेन्ड पोइन्ट पनि यसरी लेख्न सक्छौँ। साथीहरू, अब डी नम्बरमा जाउँ। अब यो डी नम्बर चाहिँ हाम्रो आज लास्ट क्वेसनको एन्सर रहेको छ, किनकि हाम्रो यो च्याप्टरमा चारवटा मात्रै क्वेसन एन्सर रहेको छ। Write any three ways for the proper use of internet in your time, explain your views भनेर हामीलाई सोधेको छ क्वेसन। अनि हामीले चाहिँ थ्रीवटा वेज प्रपर युज चाहिँ इन्टरनेटको यसरी लेख्न सक्छौँ। The three ways for the proper use of internet in our time are भनेर watching news of different places, searching education topic, communicating with others भनेर हामीले यसरी लेख्न पनि सक्छौँ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला अनि यो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। आजलाई यति नै, बाई बाई।